आदरणीय अग्रज मेरा सम्पूर्णलाई व्यक्तिगत तर्फबाट तथा समूहको तर्फबाट सम्पूर्णलाई धेरै धेरै धन्यवाद। साथै हाम्रो निमन्त्रणलाई स्वीकार गरी विभिन्न बाधा अडचनहरू, विभिन्न कष्टहरूलाई झेल्दै यो स्थानसम्म आएर हाम्रो कार्यक्रमको शोभा बढाइदिनु भएकोमा हाम्रा अग्रजहरूलाई म फेरि पनि एकचोटि नमन गर्न
अलिअलि बोल्नु।
त्यसमा बोलेर हतारै हुँदैन होला।
चाहन्छु।
ए हुँदैन।
त्यसै गरी श्री जुम्री समाज युवा समूहले आयोजना गरेको 11 वार्षिक उत्सव तथा विविध सांस्कृतिक कार्यक्रममा पाल्नुहुने सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, खेलाडी, खेलप्रेमी, पत्रकार, कलाकार लगायत सम्पूर्णलाई हाम्रो यो कार्यक्रमको शोभा बढाइदिनु भयो।
म बोल्छु।
त्यसको लागि हामी जुम्री समाज युवा समूहको तर्फबाट लगायत मेरो व्यक्तिगत तर्फबाट फेरि पनि एकचोटि धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यसै गरी मलाई लाग्छ कि यस जुम्री समाज युवा समूहले शब्दमा भनिराख्नु पर्दैन, किनकि हामीले धेरै कामहरू गरिरहेको लगायत हामीले सामाजिक कामतिर लागिरहेको सम्पूर्णलाई अवगत नै छ। त्यसकारणले म फेरि पनि के भन्न चाहन्छु भने हाम्रा आदरणीय अग्रजहरूले गर्दा हामी यो स्थानसम्म आएका छौँ।
मलाई किन देखाउनु भएको? सबैले त्यहाँ उठाएर होइन, तपाईँले मात्र
त्यसै गरी यस
म त गालामा हात लाग्छ होला आए।
के भयो त?
भयो होला।
समूहलाई अगाडि बढाउनुपर्छ, समूहले पनि केही गर्न सकोस्, युवाहरूले केही गर्न सकोस् भन्ने
तपाईँको मात्र देखाउनुहोस् के।
मैले चाहिँ मेरो चाहिँ
दाईहरू हुनुहुन्छ, हाम्रो अग्रज दाईहरू, जसले विदेशमा रहेर पनि हामीलाई फुल्ली सपोर्ट माया दिएर हामीले यो स्थानसम्म ल्याउनु भयो। त्यसको लागि पनि हामीसँग साथमा नभए तापनि उहाँहरूले दिनुभएको योगदान हामी सदैव स्मरण रहिरहनेछ। बाँकी म आदरणीय अग्रज अतिथिहरूज्यूको केही आफ्ना मनका गुनासोहरू पोख्न गइरहेको छु।